यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्री यसरी आइरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ कडा सुरक्षाको व्यवस्था बावजुद पनि माइतीघर मण्डलामा उहाँ आइपुग्नु भएको छ र यसरी उहाँले चाहिँ पीडितहरूको आवाज सुनिसक्नु भएको छ। गृहमन्त्री चाहिँ माइतीघर मण्डलामा हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। पत्रकारहरूले घेरिसकेका छन् र सुरक्षा व्यवस्था कडा गरिएको छ। उहाँले सम्पूर्ण व्यक्तिहरूको आवाज गृहमन्त्रीले सुनिरहनु भएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ, गृहमन्त्रीले केही प्रतिक्रिया पनि दिइरहनु भएको छ। सुरक्षा व्यवस्था एकदम कडा पारिएको छ र उहाँलाई यहाँ हेर्न सक्नुहुन्छ धक्लाधक्ली भइरहेको पनि अवस्था हामी यहाँ देखाउन सक्छौँ। र गृहमन्त्री यहाँ हेर्न सक्नुहुन्छ, गृहमन्त्री यहाँ आइसक्नुभएको छ मन्त्रीज्यू भनेर उहाँले गृहमन्त्रीज्यू यहाँ हेर्न सक्नुहुन्छ, गृहमन्त्रीज्यू यो गाडीमा आउँदै हुनुहुन्छ।
माननीय सुधन गुरुङ जाँदै हुनुहुन्छ, हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। खास गरी आवाजको लागि भनेर माइतीघरसम्म मात्र होइन कि
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै भिडभाड रहेको छ। गृहमन्त्री आइसक्नु भएको छ, अब उहाँ जाँदै हुनुहुन्छ।
माननीय
दर्शकले हेर्न सक्नुहुन्छ गृहमन्त्री अब यहाँ स्कटिङ गरिरहेको प्रहरले हेर्न सक्नुहुन्छ।
माइतीघर मण्डलाका पीडितहरूलाई
यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्रीहरूलाई, गृहमन्त्री गइसक्नु भएको छ। दर्शकहरू कडा सुरक्षा व्यवस्था गरेको छ, गृहमन्त्री लागिसक्नु भएको छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्री यहाँबाट निस्किसक्नु भएको छ। सुरक्षा व्यवस्था कडा तुल्याएको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
त्यसलाई हटाउनु न, नभए त्यसलाई हटाउनु,
एक काफलेलाई गाडीमा हाल न।
उता बिचकोलाई हटाउनु न, भइगयो नि।
यसले हङ्गामा गर्छ नि।
सर त्यो भित्रकोलाई हटाउनु न, पत्रकार भित्रकोलाई हटाइदिनु के। त्यहाँ छ त, यहाँ अगाडि हेर्नु न माइक त्यत्रो विधि
त्यहाँ तल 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 उहाँ तल।
तल कसरी भित्र भने होइन भने भित्र भने गृह मन्त्रालयको हो सर, होइन नि, होइन गृह मन्त्रालयको होइन के।
हो के?
के को भयो भने हामी चाहिँ खिच्नु पर्नेबाट पनि यार त्यस्तो हुन्छ यार।
यो अन्त गृहमा आउँछ, गृहमा त एकदम
लाली गुराँसलाई कसैले
के हो लाली गुराँस भने को हो?
म
विचार गर है फेरि, लाली गुराँस लाली गुराँस
उयो त लाली गुराँस
कतिवटा भ्रष्टाचारी हाल्यो जेलमा, कतिवटा भ्रष्टाचारी हाल्यो जेलमा,
इन्जोय गरिरह।
हामीले हेरिरहेन।
राम्रो खटिनु भयो है।
ठिकै छ, हराउने र नहराउने
हराउला फेरि हरायो भने यार
प्रहरीकै भए त ठिक छ, इसोके बसे आधी घन्टादेखि माइतीघरमा सुनिरहनु भएको छ र समस्याहरू सरकारी अधिकारी मार्फत टिपाउँदै पनि हुनुहुन्छ।
ए सोफा उता छ, सोफा उता छ, उता होइन र सोफा। ए उता बसिरहेको थियो यार।
हो नि, भन्नु
के
अनि
के भयो
हामीले यहीँ बस्नु भनेको
छोड्नु भयो
ए के हुँदैन यार, के गरेको?
छोडिदिनु सर, छोडिदिनु सर, छोडिदिनु छोडिदिनु।
के
दादागिरी चल्दैन नि हाम्रो अगाडि, बुझ्नुभयो? मैले गलत गरेको छैन, बुझ्नुभयो? छोड्नुहोस्, मलाई जान दिनुहोस् भने।
त्यहाँ
के भयो?
दर्शक पनि हेर्न सक्नुहुन्छ, सुधन गुरुङले पीडितहरूको समस्या दोहोरो संवादमा हुनुहुन्छ। गृहमन्त्रीज्यू र गृहमन्त्रीज्यूले हरेकको पीडाहरू सुनिरहनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसरी गृहमन्त्रीले हरेकलाई दोहोरो संवाद गर्दै कुराकानी गर्दै उहाँ पीडितहरूको आवाज सुनिरहनु भएको छ।
पीडितहरूसँग आफ्नो समस्या बुझ्दै हुनुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्री माइतीघर मण्डलामा आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। र उहाँले सबै पीडितहरूलाई भेट्ने, कुराकानी गर्ने दोहोरो संवादमा उहाँ हुनुहुन्छ। यहाँ पुरा
यो बाँचिन्छ
यदि भन्न
आउँ मिलाएर भयो, आउँ यहीँ
ल यहाँभन्दा बढ्दैन, यहाँ आउनु, यहाँ छोड्नु।
मुखमै जाने सब मिडिया छ नि त, हेर्नु त।
गृहमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ।
ए यार ब्यागै पुरै खिच्छ।
कहाँ
त्यो बुमहरू बाहिर हटाइदिनु क्या सर, हाम्रो पीडित त्यति मात्रै भनेको पीडितको कुरै नसुन्ने बुम मात्रै छ सर, आवाज सुनाउनलाई मात्रै छ, त्यति मात्रै भनेको बुमहरू छ क्या मिडियाको म्याक्सिमम्।
ल
भोइस ओभर गरे हुन्छ सर, गृहमन्त्री आउनु भएको खबर पाइदिइहाल्यो।
यताबाट खुला छ
ए
फेरि हरायो भने
दिन दिन दिएर हामी पनि सरकारले दिएको कार्ड लाएर आऊ। ए कविराजी
तर तिमी हो यो स्टेपमा थोरै पछाडि हाल्नु त।
छैन छैन छैन, केही भएन।
हो त्यहाँ तिमीले त्यो खुट्टा त्यहाँ राख त, यो खुट्टा हो त्यहाँ राख,
मैले सबैले यता तानिरहेको, म सबैले यता तानिरहेको।
तिमी यतापट्टि हो, अझ थोरै पछाडि जानु त, यो खुट्टा अगाडि सार्नु, तिमी यहाँ यतापट्टि कभर गर।
भयो भयो सर, भइहाल्यो नि छ त यार, ल भइहाल्यो नि त्यो भयो।
अनि त्यहाँभन्दा धेरै उता नजाऊ, यो टेन्ट केही गर्न मिल्दैन तिमी यहाँबाट, बुझ्यौ नि?
ओ कमलजी यो राखिदिनु न।
म हराएन, म जिम्मेवार छैन, म त राखिदिन्छु के भएर।
ए ल तपाईँले तिरिहाल्ने, गृहमन्त्रीले दिनुहुन्छ।
चलिरहन्छ यार। हेर त त्यहाँ मन्त्रीको प्रिय सल्लाहकार हुनलाई के के चाहिन्छ यो त?
ए सर यार भुँडी घोचेर मार्ला यार। ओ कमल सर यहाँ प्रहरीले चाहिँ भुँडी
थोरै पछाडि
डाँफेलाई यहाँ चाहिँ प्रहरीले भुँडी छेडिछ
अब हामी
गरिरहनु भएको छ। दोहोरो संवादमा हुनुहुन्छ गृहमन्त्री। गृहमन्त्रीले आफ्नो पीडा उहाँले पोख्दै हुनुहुन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ प्रहरीलाई हम्मे हम्मे परिसकेको छ सुरक्षा व्यवस्था मिलाउनको लागि।
निरन्तर 45 मिनट अगाडिदेखि गृहमन्त्री सुदन गुरुङ माइतीघरमा पीडित भनेर बसिएका जनताहरूसँग जनताको आफ्नो कुरा सुनिरहनु भएको छ। यतिखेर
ए खुट्टामा
माइती घरमा आउने पीडितहरू यति बेला भावुक पनि हुनुभएको छ। गृहमन्त्री स्वयं आफै पनि निकै देखिनु भएको छ।
सुदन गुरुङ दोहोरो संवाद हुन्छ, उहाँले पीडा पोखिरहनु भएको छ। दर्शकहरू रुँदै आफ्नो कुरा राख्नुभएको छ। भुइँमै बसेर गृहमन्त्रीले आफ्ना कुराहरू सुनिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ,
केही आवाज आएन।
यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्री
मन्त्री सुदन गुरुङ अहिले पीडितहरूलाई भेट्न माइती घरमा आउनुभएको छ, हेर्न सक्नुहुन्छ। र मिडियाहरूले घेरिरहेको अवस्था छ यतिखेर। पीडित रुँदै गरेको दृश्य हामीले हेर्न सक्छौँ।
हल्ला नगर यार।
पाठकको माइक हो।
शोभा पाठक कता हुने?
यहाँ आएपछि हुन्छ कि त्यो त्यहाँ छोडिदिउँ अब भेट्दै भेट्दैन के शोभा दिदी।
त्यहाँ को हुनुहुन्छ? शोभाजी हुनुहुन्छ। शोभा पाठकलाई गृहमन्त्रीले हेरिसक्नु भएको छ। यो साथीले त अगाडि लग्नु भयो त यार। गृहमन्त्रीले शोभा पाठकलाई भेटिसक्नु भएको छ, कुराकानी गरिरहनु भएको छ। दर्शकबिनहरू यो तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। ठाउँ छ छैन? बस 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 बस।
अब यहाँ चाहिँ खिच्ने कि
यो वादी समुदायको वास्तविक इतिहास यौन धन्दा थियो, यौन कर्म थियो, कसले दियो यो अधिकार उहाँलाई चित्रण गर्ने? एउटा फिल्म हो, फिल्ममा उहाँलाई मरमसला हाल्नु, राम्रो गाना बनाउनु अनि फाइटहरू देखाउनु र इमोसनल सिन राख्नु ठुलो कुरा होइन। छोरी आमालाई इमोसनल सिन देखाएर पनि यो फिल्म बनाइएको छ। लास्टमा इमोसनल सिनले चाहिँ हामीलाई गरेको चरित्र हत्या ढक्न खोजिएको छ यो फिल्ममा। र यो फिल्म नजिर संविधान र धारा उपधारा 40 42 हरेक चिजको यो विपरीत फिल्म हो भनेर हामीले फिल्म चल्नभन्दा अगाडि मुद्दा हाल्यौँ, रिट हाल्यौँ उच्च अदालतमा। रिट हालिसकेपछि यो सामुदायिक मुद्दा हो भनेर एक हप्ता फिल्म पनि रोकियो। यो सामुदायिक मुद्दा हो, एक हप्ता फिल्म रोकिएको थियो भने केही समयमा अनुसन्धान गरेर कि यो फिल्मलाई क्लिन चिट दिनु पर्यो नि त अदालतले। क्लिन चिट दिएको भए हामी लड्ने थिएनौँ। हामी एउटा गरिब समुदायका छोरी हौ। हामीलाई कसैले पनि अदालतमा तपाईँको वकिलको खर्चको पैसा पानी कसैले दिएको छैन। हामीले कहिलेसम्म तारिक र पेशी मात्रै तोकेर हिँडिरहने सर? त्यसपछि एक हप्ता पछाडि अन्तरिम आदेश खारिज गरेर तपाईँको फिल्म लगाइयो उच्च अदालतबाट। उच्च अदालतमा न्याय नपाएपछि हामी कहाँ जाने? सर्वोच्चमा जाने। सर्वोच्चमा गयौँ। सर्वोच्चमा जाँदाखेरि पनि तारिक र पेशीमाथि पेशी मात्रै तोकेर झुलाइयो। र सर्वोच्चमा तपाईँले भिडियो हेर्नुहोस्, एउटा रोशनीवादीको अवस्था हेर्नुहोस्, नाङ्गो पेटीकोट निकालेर मेरो कपाल लुछेर खुल्लम खुल्ला मानव अधिकार हनन गराइएको छ, महिला अधिकार हनन गराइयो। आफ्नो अधिकारको बारेमा मैले आवाज उठाउँदाखेरि अदालतमा यो बोल्न पाइँदैन भनेर लुछेर घिसार्ने लग्यो, चार खुट्टा आठ खुट्टा पकडेर मलाई पेटीकोट माथि बनाएर पुरै तपाईँको साडी निकालेर हेर्नुहोस् भिडियो, बरा बरा देखाएर मेरो इज्जत लुटिएको छ खुल्लम खुल्ला सर्वोच्च अदालतमा। यस्तो इज्जत लुटिँदाखेरि 11 घन्टा प्रहरी परिसरमा रोएको छोरी हो यो रोशनी नेपाली वादी। किन 11 घन्टा रोयो भन्दाखेरि म रोएरै अब आज म यो प्रहरी परिसरमा म प्राण त्याग्छु भनेर म 11 घन्टा रोएको छु। र रुँदाखेरि मलाई रवि र बालेनजीलाई बोलाइदिनुहोस्, हामी पनि यो त्यो देशको छोरा छोरी हो। आज खुल्लम खुल्ला यो छोरीको बलात्कार हुँदाखेरि, नाङ्गो हुँदाखेरि जुन सारी लत्रिएको छ यो चिजको उहाँले जिम्मेवार लिनुपर्छ। रवि र बालेनलाई यो सन्देश पुर्याइदिनु भनेर 11 घन्टा रुँदाखेरि पनि यो आवाज कसैले सुनेन सर। सतीले सरापेको देश थियो, तर अब छोरीले सरापेको देश हुन्छ भनेर रोयो 11 घन्टा। त्यो चित्कार त्यो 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 प्रहरी परिसरमा अहिले पनि छ होला कुना कन्दरामा, तर सुनेन आवाज। तैपनि भोलिपल्ट हिम्मत जुटाएर न्यायपालिका छ, कानुन छ, कानुनले हामीलाई दिन्छ, हामीलाई न्याय दिन्छ भनेर हामी 1.5 महिना भयो हामी लड्न थालेको। तपाईँको सर्वोच्चले यत्रो एक हप्ता 2 हप्ता हामीलाई झुलाएर सर्वोच्चमा गएको केस फेरि उच्चमा पठाइदियो, हामीलाई उच्चमा फालिदियो, उच्चमा पनि
अब न्यायपालिकामा भएको कुराहरू हामीले इन्टरफियर गर्नु मिल्दैन, त्यो तपाईँलाई राम्रोसँग थाहा छ।
मिल्दैन।
हामीले गर्नुपर्ने चाहिँ हाम्रो तर्फबाट कसरी गर्ने तर न्याय दिनु त फेरि न्यायपालिकामा त फेरि हामीले इन्टरफियर गर्नु मिल्दैन।
हामीलाई न्याय दिनुहोस्, हामीलाई न्याय दिनुहोस्, न्याय चाहियो हामीलाई, न्याय
मन्त्रीज्यू, हामीलाई कस्तो भनेपछि हामी बार बार जस्तो अब सीमान्तकृत समुदाय होइन, दलित समुदायबाट भित्र पनि सीमान्तकृत समुदाय, या पनि हजुरहरूले हामीलाई यो वादी समुदाय र दलित समुदाय यो देशको नागरिक नै होइन लेखिदिनुहोस्, मैले त्यही भन्छु।
होइन भनी लेखिदिनुहोस्। सुन्नुहोस्, म के भने, वकिलले के भन्नुभएको छ भने
किनभने हामीले पटक पटक एकैछिन है, हामीले पटक पटक यो अहिले हामीले एकचोटि होइन होइन मन्त्रीज्यू, कस्तो छ भनेपछि नथिया होइन, त्यस पण्डित बाजेको लौरी, यो वादी समुदायलाई चाहिँ
बारम्बार एटेक।
सत्ता पहुँच पावरवालाले चाहिँ पटक पटक नगाइरहेको छ होइन मन्त्रीज्यू। त्यसले गर्दाखेरि अब हामीले यहाँ आएर हामीले पहिला न्यायको लागि हामी न्यायमा चाहिँ गयौँ, न्यायमा हामीलाई छैन भनेर थाहा भयो मन्त्रीज्यू, हामीले न्याय पाउँदैनौँ भन्ने हामीले थाहा पाइसकेछौँ, अझै पनि लड्दैछौँ, किनभने न्याय चाहिँ मरेको छैन, न्याय चाहिँ पाउँछौँ भनेर। तर मन्त्रीज्यू के छ भनेपछि एउटा दलित समुदाय, सीमान्तकृत समुदाय होइन, हचकचाइरहेको छ, पैसा छैन, पावर छैन, पहुँच छैन, तर अधिकारको लागि त लडेको छ नि त मन्त्रीज्यू होइन। तर हामीलाई के तपाईँको तारिकमा तारिक, पेशीमा पेशी, निवेदन उहाँहरूले विपक्षीले गल्तीमा गल्ती गर्नुभएको छ है मन्त्रीज्यू, गल्तीमा गल्ती गर्नुभएको छ। हामीले सिस्टममा गएछौँ मन्त्रीज्यू, हामीले सिस्टममा गएछौँ है।
अनि सुन्नुहोस् मन्त्री, गृहमन्त्रीज्यू, सुन्नु, हामी सिस्टममा जाँदा त म भन्छु है, लेखिदिनुहोस्।
या हामी यो देशको नागरिकै होइनौँ लेखिदिनु होला, किनभने
एकजना बोल्नुहोस्।
त्यो त फेरि हामीले कसरी लेख्नु पऱ्यो नि त, हामीले लेख्नु मिल्दैन, हामीले त रोकेको त होइन नि त।
हामीले यही हामी चाहन्छौँ होइन मन्त्रीज्यू। किनभने हामी यसरी हेर्नु है, हामी चेलीहरू यसरी दौडिरहेछौँ, हाम्रो सुनाइ हुँदैन। हामी त्यहाँ जाँदाखेरि सुरुबाट तपाईँको है निवेदन दिने मान्छेले पनि निवेदनमा पनि के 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 मिस्टेक हाम्रो गराइदिने, उहाँहरूको मिस्टेक छ तर हाम्रो मिस्टेक गराइदिने मन्त्रीज्यू। हामीले कति सहने भन्नु न मन्त्रीज्यू, या पनि हामी यो देशको नागरिकै होइनौँ, म त यही भन्छु होइन, अबदेखि हामी यो नागरिकै होइनौँ मन्त्रीज्यू,
कहाँ गराएको
म ये हाम्रो अदालतमा
हामी त्यही नै हो, हामी यो देशको
अदालतमा दिदी तपाईँलाई थाहा छ, म
सुनिस् न, मैले के भन्छु मैले सुदनजी,
कति पटक मन्त्रीज्यू, कति पटक दौड्ने, कति पटक
हामी त फेरि यतापट्टिको छौँ।
गृहमन्त्रीज्यू, म भन्छु दिदी, गृह न्याय सुन्नु
हामीलाई न्याय छैन भनेपछि या पनि यो वादी समुदाय होइन, न्याय पाउँदैनौ तिमीहरूले भनेर।
तर त्यो त मैले गर्ने होइन नि त, तपाईँलाई थाहा छ।
होइन सुदनजी सुन्नु न, म भन्छु है,
मन्त्रीज्यू, हामी कति गर्ने
त्यहाँ त न्यायपालिकाले
न्यायपालिका कुरा गर्नुभयो सुन्नुहोस्,
भन्नु न, कति कति दौड्ने, कति धाउने, हामीले न्याय नपाउने हाम्रो अधिकारको लागि,
अड्डा अदालत
त्यो त मैले बुझेँ, न्यायपालिकाले गर्नु पर्यो नि त।
हामी अधिकारको लागि लडेछौँ मन्त्रीज्यू, के गरौँ भन्नु न।
सुन्नु न, म हजुरलाई प्रश्न गर्छु सुदनजी, गृहमन्त्रीज्यू, म हजुरलाई प्रश्न यो गर्छु भने न्यायपालिकामा अन्धा कानुन छ, पट्टी बाँधेको कानुन छ। हामी न्यायपालिकालाई नै अहिले सम्मान राखेर 1.5 महिनासम्म चुप्प लगाएर हामी लडिरहेका छौँ।
गोला पर्चा यो सब झुट्टा हो मन्त्रीज्यू, यो गोला पर्चा न्यायले दिन्छ, यो सब झुट्टा हो मन्त्रीज्यू, हामीले सब बुझिसक्यौँ।
सुन्नु,
1.5-2 महिनादेखि हामीलाई सब थाहा भइसक्यो। हामीलाई घुमाइरहेको छ यस्तरी जाल झेलमा यसरी घुमाइरहेको छ मन्त्रीज्यू। हामीलाई न्याय चाहियो, बस हजुरले न्याय दिनु पर्यो। कसरी हुन्छ के हुन्छ हामीले
अब मैले कसरी न्याय दिनु?
सुन्नु, म हजुरलाई न्यायको म भन्छु, सुन्नु न, म हजुरलाई के भन्छु भने मन्त्रीज्यू, सुन्नु मन्त्रीज्यू, म एउटा कुरा भनौँ, मलाई वकिलले के भनेको छ, वकिलले
मैले आफ्नो क्षमा सुन्नु न, त्यसरी भन्न मिल्दैन। हजुरको कुरा सुने मैले अघिदेखि सुने, अघिदेखि लामो सुने, मेरो कुरा पनि सुन्नु पर्यो।
एकछिन मन्त्रीज्यू,
म हजुरलाई म प्रश्न गर्छु, मैले सोध्नु, सुन्नु,
होइन,
नै मन्त्रीज्यू
मन्त्रीज्यूको कुरा सुन्नु न एकछिन।
माननीय
हेलो हेलो,
तपाईँ मात्रै कुरा सुन्नु।
सुन्नु न, माननीय होइन
एकछिन उहाँको
मन्त्रीज्यूको कुरा सुन्नु न।
होइन होइन, पीडितको आवाज सुन्नलाई आज गृहमन्त्रीज्यू आइसकेको छ,
अनि
अनि म त तपाईँको
सुन्नु न भने
सुन्नुहोस् न दिदी, गृहमन्त्रीको कुरा सुन्नु न
सर्वोच्चको अदालतमा
सीतावादीको काम के हो? मलाई प्रश्नको उत्तर दिनुहोस्,
सुन्नु न।
एकछिन, सुन्नु दिनु।
सीतावादीजीको काम के हो?
मन्त्रीज्यूले भन्दै हुनुहुन्छ।
माननीय सीतावादीको काम के हो?
अरे उहाँको कुरै सुन्नु न तपाईँ।
गृहमन्त्री
गृहमन्त्री सुधन गुरुङ यहाँबाट निस्किनु भएको छ। यहाँ वादी समुदायका महिलाहरू यहाँ आन्दोलनमा उत्रिरहेका
हामीलाई भाषण चाहिँदैन, भाषण चाहिँदैन हामीलाई। माननीय सीतावादीको काम के हो? दलितहरूको काम के हो?
हामीले
भाग्नुपर्छ। गृहमन्त्री किन भाग्नुभयो?
गृहमन्त्रीज्यूलाई बोल्नै दिनु भएन।
सुधन गुरुजी तर्सिनु भयो तपाईँसँग।
तर मन्त्रीज्यूको कुरा सुन्नु भएन तपाईँहरूले।
हामीले मन्त्रीज्यूको कुरा सुन्दै थियौँ, तर हामीलाई पीडा छ नि,
सुधन गुरुजी तर्सिनु भयो।
सुधन गृहमन्त्री तर्सिनुहुन्छ?
पीडा भएर भक्कानो छुटेर हामीले
किन भाग्नुभयो?
पीडितका त गृहमन्त्री
आफ्नो कुरा कसलाई
किन
हो, सोध्नु
भन्ने?
भाग्नुभयो?
गृहमन्त्रीलाई सोध्नुहोस्, जानुहोस् गृहमन्त्रीलाई सोध्नु।
यतिखेरै त भन्न सक्छौँ नि।
किन आएको यहाँ?
के भयो, के भयो यहाँ, के भयो भन्नुहोस् त?
विरोध गर्न आउने हो?
तिमीहरूको ठाउँ हो यो,
तिमीहरूको ठाउँ हो?
के भयो?
किन भयो यहाँको पीडितहरूको तिमीहरूको ठाउँ हो यो?
झगडा नगर्नु, झगडा नगर्नु न,
जानुपर्छ नि।
यहाँ हेर, हातमा कसरी लाग्यो?
झगडा नगर्नु,
हातमा हानिरहेको छ, यसलाई समातेर हात खै त्यो डिएसपीलाई बोलाउनु त, यसलाई समाउनु त यसले केटी
केटी मान्छेलाई हातमा पर्ने केटी
झगडा नगर्नु,
मान्छेलाई हात हालिरहेको छ, यसलाई समाउँछु, यसलाई समाउँछु,
हेर उसलाई, हेर हातमा हानिदियो कस्तरी।
झगडा नगर्नु, झगडा
पुलिसलाई बोलाउनु त।
तपाईँले मलाई क्यामेरामा
नगर्नु, झगडा
यो समाउँछु, यो समाउँछु।
यसो गर्दा हात किन हालेको त?
नगर्नु, झगडा नगर्नु, झगडा नगर्नु,
हात हाल्ने हो यसरी केटी मान्छेलाई?
तपाईँले हात हाल्नुभयो,
झगडा नगर्नु, झगडा नगर्नु।
उसलाई
यहाँ
हेर्न सक्नुहुन्छ,
माइतीघर मण्डलामा यहाँ देख्नुहुन्छ।
विरोध गर्दै आयो, उसको यस्तो गर्दै आएको थियो नि उहाँले चाहिँ विरोध गर्नु थियो।
यो रोकेको त अनि मलाई हान्न लाग्यो। अनि मैले समातेको, यो तान्यो भने औँला।
अनि उसको औँलाई भाँचिदियो कि, अनि मैले के गरेको भनेर म गएको।
उता गर्दा पनि उहाँ जाँदा उहाँ त मैले हिँड्नु पनि सक्दैन, त्यत्रो घाइते भएको अवस्था मेरो। मैले अहिले केही गर्न नसके होइन, उयो जान पनि मलाई उ भएको छ।
दिदी, यो समस्या समाधान भइसक्यो, तपाईँ किन टेन्सन लिनुहुन्छ?
त्यही भएर त्यताबाट लास उ ल्याइदिनु पऱ्यो कि सास ल्याइदिनु पऱ्यो। केटालाई पनि त्यो केटालाई पनि त्यही अथवा त्यही हालिदिनु पऱ्यो जेलमा, त्यसलाई सजाय पाउनु पऱ्यो।
त्यसो हाम्रो प्रहरीबाट लगाउँला नि त, कोही जान्छ बिचारे।
एक घन्टा अगाडि 10:15देखि कुरा गरे हो, अनि 12:15सम्म कुरा गरेको थियो।
जानु पर्छ, उहाँको कोही छैन भने। दिदी एकछिन पर्खनु न, मैले भन्दैछु उहाँलाई। एकछिन एकछिन, हाम्रो प्रहरीबाट कोही पठाउन मिल्छ होला नि त हामीले त।
त्यस्तो कोही पनि भएन भने हजुरले भने जस्तै अब एउटा एम्बेसी थ्रुबाट कल गऱ्यो त्यहाँको मान्छेहरू हुन्छ नि, त्यहाँको मान्छेहरूले कल गरिदियो भने पनि हामीले चाहिँ लेटर लेखिदिउँ उता पुलिसलाई।
उहाँको त छैन त्यो, फरेन मिनिस्ट्रीबाट गर्नु पऱ्यो, लाइन मिनिस्ट्री उतापट्टि छ।
त्यहाँ पनि त इन्डियनहरूमा यो सहयोग गर्ने खालको मान्छेहरू हुन्छ नि।
अनि हामीले नै समन्वय गरौँ, हाम्रो त्यहाँ नागरिक छ भने हामीले नै समन्वय गरौँ। मन्त्रालयको गृह मन्त्रालयमा पठाउनु पत्र, हामी उता परराष्ट्र मन्त्रालयमा उता गरौँ।
त्यो हाम्रो प्रकाश मल्ल भन्ने यसरी साहब छ हजुरको उता इन्डियन एम्बेसीमा दिल्लीमा, उसलाई यस्तो केसमा के हुन्छ भनेर सोध्छु मैले।
ल ल ल ल, हुन्छ, उहाँसँग समन्वय गर्नु।
त्यहाँमा सोधिदिनु भयो। अनि मसँग त्यो लास कि हाँसहरू पनि ल्याइदिनु पऱ्यो।
आन्टी आन्टी यसै उहाँको तपाईँको नम्बर छैन?
नम्बर छ मेरो।
ल एकचोटि उहाँसँग एकचोटि उहाँको परिसरमा आउनु ल
एकचोटि तपाईँ हाम्रो अहिले परिसरमा लगिदिन्छु, परिसर लिएर उहाँको कसको डिटेल के के रहेछ त्यो टिपेर अनि त्यसपछि उता प्रकाश मल्लसँग समन्वय गर्छु के हुन्छ।
है। ल हुन्छ, हामी
मेरो त्यही नै हो, कि लास ल्याइदिनु।
अहिले चाहिँ अहिले ज्यूले चाहिँ आफ्नो समस्याबारे चाहिँ राख्नुभएका छन् गृहमन्त्रीको अगाडि चाहिँ।
मलाई चाहिँ धम्की धम्की दिए गरेर ज्यान मार्ने धम्की दिएर आर्मीको फुल पहुँच दादागिरी देखाएर मलाई जम्मा दिने नाम मात्रै गरेर 13 लाख जम्मा 13,82,000 मात्रै मेरो चाहिँ लगानी मात्रै 45,58,000 खर्च गरेको छ। मैले न्याय पाउनु पर्यो। म अन्याय गरेको छ, एकदमै अन्याय गरेको छ उनीहरूले। मेरो घर गोर्खा।
दर्शकहरू हेर्न सक्नुहुन्छ, सुधन गुरुङ गृहमन्त्री माइतीघर मण्डलमा आइपुग्नु भएको छ र सम्पूर्ण पीडितहरूको कुरा सुनिरहनु भएको छ। यसमा धेरै मानिसहरू, पीडित मानिसहरू, अन्यायमा परेका मानिसहरू, व्यक्तिहरू यहाँ छन् र सम्पूर्णको कुरा उहाँले एकदमै ध्यानसित सुनिरहनु भएको छ। यहाँ देख्नुभएको छ दुईजना आमा छोरी चाहिँ आफ्ना कुराहरू बताइरहनु भएको छ। यो कुरा, यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। कडा सुरक्षा व्यवस्था गरिएको छ र यसरी यसको बावजुद पनि गृहमन्त्री भर्खरै पूर्ण बहाली भएपछि गृहमन्त्रीलाई हामी तपाईँहरूलाई माझमा देखाइरहेका छौँ। उहाँहरू रुँदै आफ्नो पीडा पोखिरहनु भएको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्री। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्रीज्यू यहाँ दुईजना आमा छोरीको पीडा र हात समाउँदै यहाँ हेर्नुहोस्, यस्तो पीडा छोरी रोइरहेको अवस्था हामी देखाउँछौँ। गृहमन्त्री एकदम ध्यानसित सुनिरहनु भएको छ। हेर्न सक्नुहुन्छ छोरी रोइरहनु भएको छ, आमाको पीडा भावविह्वल भएको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ गृहमन्त्रीले यो पीडालाई कसरी सम्बोधन गर्नुहुन्छ। यहाँ रोइरहेको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्दहरू, गृहमन्त्रीको यहाँ नाम नम्बर टिपिरहेका छन्। गृहमन्त्री उठिसक्नु भएको छ। दर्शकवृन्दहरू, गृहमन्त्री अगाडि बढिरहनु भएको छ। यो पीडा दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, प्रत्येकलाई हेर्न सक्नुहुन्छ। अर्का व्यक्तिलाई उहाँले भेट्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले। ठुलो भिड अहिले ओहो छ, यहाँ खिच्न पनि गाह्रो भएको अवस्था हामी यहाँ देखाइरहेका छौँ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ मिडियाकर्मी लगायत ठुलो भिड यहाँ माइतीघर मण्डलामा रहेको छ। सायद अब उहाँ आएपछि यो समस्या, सम्पूर्ण समस्या समाधान हुन्छ जस्तो पनि लागिरहेको छ र उहाँले त्यही प्रकारले कार्यान्वयन पनि गर्नुहुन्छ जस्तो भान भइरहेछ। फेरि अर्को पीडितको उहाँले कुरा सुनिरहनु भएको छ।
अलि पछाडि जाउँ पछाडि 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 पछाडि।
दर्शकहरू यहाँ व्यवस्थापन गर्नलाई हेर्न सक्नुहुन्छ पीडित सानो बच्चा सहित यहाँ रहेको छ। सानो बच्चा सहितको आमा देख्न सक्छौँ हामी। गृहमन्त्रीले ध्यान दिएर दर्शकले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ व्यवस्थापन गर्न गाह्रो भएको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ।
यहाँबाट हटाउनु भन्न कसैले भनेकै छैन, बिना कामको यो के तमासा देखाएको यार।
दर्शकले हेर्न सक्नुहुन्छ गृहमन्त्रीले आफ्ना कुरा पनि राख्नुभएको छ, साथसाथै पीडितहरूको कुरा पनि उहाँले एकदम ध्यानसित उहाँले सुनिरहनु भएको छ। सानो बच्चा सहित माइतीघर मण्डलामा उहाँहरू बसिरहनु भएको छ। पीडा देखाइरहेको छ। ठुलो भिड यहाँ रहेको छ।
ठुलो भिड रहेको छ र गृहमन्त्रीहरू मण्डलमा आइपुग्नु सक्नुभएको छ र उहाँले यहाँ हेर्न सक्नुहुन्छ गृहमन्त्रीलाई पुरै घेरिएको अवस्था हामी देख्न सक्छौँ। गृहमन्त्रीलाई आवाज उहाँले सुनिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो घरहरू पालहरू टाँगेर बस्नुपर्छ भने दर्शकहरूले हेर्न सक्नुहुन्छ।
त्यहाँबाट यहाँ यसो ठेलेर झार्दै यार म त भर्खर। कमल दाइलाई भन्नुपर्छ अबदेखि सोध्नै हुँदैन। कमल दाइलाई भन्नुपर्छ अबदेखि सोच्नै नराख्ने। सोच्नै नराखेर यति मिडिया आएको हो।
हेर्न सक्नुहुन्छ गृहमन्त्रीले कुरा सुनिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ उहाँले गृहमन्त्रीलाई आफ्नो कुरा राखिरहनु भएको छ।
मेरो पालोमा म बिहानै लिएर बस्छु, तपाईँहरू फोटो ल्याउन आएन भने तपाईँहरूलाई हान्छु नि मैले।
यहाँ हेर्न सक्नुहुन्छ,
किन आउनु पऱ्यो? पक्षपात गर्न आँट्यो भने हान्ने भनेको त पक्षपात गर्नु पाउँदैन नि त। सब एउटै मिलनसार हुनु पऱ्यो नि त सबै जनतालाई भनेको।
टेढी हेर न।
यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, गृहमन्त्री माइतीघर मण्डलामा आएपछिको हामीले यो ताजा अवस्था देखाइरहेका छौँ तपाईँहरूलाई। पुरै यहाँ गृहमन्त्रीलाई घेरिसकेको अवस्था छ। सञ्चारकर्मीहरूको बाक्लो अवस्था छ भने पीडितहरूको आवाज सुन्नको लागि गृहमन्त्री आफै फिल्डमा उत्रिनु भएको छ र उहाँले अहिले पीडितहरूलाई को कुरा सुनिरहनु भएको छ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ।
यो स्टोन देखिन्छ
सहायक कक्ष बनाएर फोनमा है त हो।
हो, डाइरेक्ट त्यहाँ हो। यहाँ अहिले टिप्पणी गरेर केही हुनेवाला छैन। यिनीहरू भोलि पनि बसिहाल्छन्।
कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनु भएको छ, हजुरहरू आउनु भएको छ, पक्कै पनि यो हाम्रो आवाजलाई बुलन्द गर्नुहुन्छ। आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू रुँदै कराउँदै मसँग जोडिनु भएको छ र यो जोडिएको कारणले गर्दाखेरि यो आवाज कहाँ पुर्याउने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि माइती घर मण्डलमा आज 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएका छौँ।
हेर्न सक्नुहुन्छ दर्शकहरू, गृहमन्त्रीसँग यहाँ हेर्न सक्नुहुन्छ।
हजुर, हामी जनावरहरू गाईहरू छोड्ने, आज ढुवानीमा गाई छैन, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेको छ।
समस्या समाधान गर्नु, अलि पछाडि सर्दिनुहोस्, अलि पछाडि, पछाडि सर्दिनुहोस्, अलि अलि पछाडि,
हामीले उजुरी पनि दिइसकेका छौँ। हामीले भूपा राईज्यूलाई उहाँले 600 बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ।
र अब 6 लाख मार्छु भनेर भन्नुभएको छ उहाँले।
6 लाख
र यो पाइँदैन, यो पशु कल्याण सम्बन्धी पर्दैन, यसको कानुनहरू छ, यसको क्रिमिनल के आज संसदको गरिमाई पदमा बसेर उहाँले 6 लाख बाँदर मार्छु भन्नुभएको छ।
अलि पछाडि गरिदिनुहोस् न साथीहरू, समस्या समाधान प्लिज, अलि पछाडि सर्दिनुहोस् न।
उहाँको यो अभिव्यक्तिले 6 लाख बाँदर उहाँले 6 लाख मान्छे मार्छु भनेर पनि उहाँ सक्नुहुन्छ। त्यही कारणले गर्दा आज ढुवानीदेखि लिएर हरेक कुरा आज गाई छोडिएका छन्, बाँदर छोडिएका छन्, विभिन्न आज यही बाँदर पनि हजुरको विगतका केही सरकारहरूले चाहिँ ट्रकका ट्रक बाँदरहरू लिएर गाउँमा लगेर छोडेको कारणले गर्दा यसको समस्या समाधान गर्न अहिले अस्ति बालेन सरकारले उहाँले पनि रोस्टरमा भनिसक्नु भएको छ, समिति बनिसकेको छ बाँदरको लागि, यो इस्यु सल्भ भयो। तर हामीलाई अहिले यति टोल बनाएको छ, हामीलाई यति अप्ठ्यारो भइरहेको छ। अबको विषय भनेको हजुरको गाई गोरुहरू छोडेका छन्, कुकुरहरू जति पनि ब्रिड फार्महरू छ, यो इलिगल तरिकाले ब्रिड फार्महरूमा कुकुर उत्पादन गरिएका छन्। आज त्यसको यति बिजोग छ, सडकमा यति छोडेका छन् सर। यसको लागि चाहिँ हजुरले प्लिज पहल गरिदिनु होला। हामी गृह मन्त्रालयमा सचिवज्यूलाई पनि हामी ज्ञापन पत्र बुझाइसकेका छौँ, हजुर आनन्द काफ्ले सरलाई बुझाएका छौँ र अर्को कानुन मन्त्रालयमा पनि बुझाएको छौँ।
ज्ञापन पत्र गृह मन्त्रालयमा
हामीले त्यहाँ पनि सचिवलाई अनि कृषि माथि मन्त्रीज्यूलाई हामीले भेटेर बुझाएको छौँ। तर हामी 26 दिनदेखि आज यस माइती घर मण्डलमा बसिरहेको छौँ। यो जनावरको लागि यो राष्ट्रिय इस्यु छ सर।
ल थोरै अगाडि सर्नु पऱ्यो, यता खाली गर्न लगाइदिनु।
नियम कानुनै त्यही अनुसार छ, अझै स्ट्रङै
हजुर, स्ट्रङ बनाउनुपर्छ, कानुनै छैन। हामीले 3 महिना हामीले कुकुरलाई मार्दाखेरि पनि कानुन लिएर जाँदाखेरि प्रहरीहरूले लिनुहुन्न, कति जाहेरहरू त्यत्तिकै रिटर्न गरिदिनु भएको छ। हामी यति रोएर बसेका छौँ। गाई मार्दाखेरि गाईको केसहरू लिएर जाँदा त्यसलाई ए यस्तो कुकुर केस लिएर आउनुभयो, गाईको केस लिएर आउनु भन्छ।
अलि पछाडि सर्दिनु त, बहुत धकाल्नु भयो यार पछाडिबाट यार, नधकाल्नु न।
प्रहरी ठाउँमा हामी परिसरमा जान्छौँ, मुद्दा दायर दिन परिसरमा जान्छौँ।
हजुर हजुर,
साधारण केसहरू जाँदाखेरि ब्रिडमा, प्रभागमा हरेक ठाउँमा जाँदाखेरि केसहरू लिनुहुन्न सर। त्यति हँसी मजाक गरेर छोडिन्छ। आज जनावरको बाँच्ने अधिकार छैन। आज हाम्रो राष्ट्रिय जनावर भनेर पूजा गरिन्छ तिहारको दिनमा। यो समाधान गरिदिनु होला हजुर। हामी अनुरोध 40 लाख जनावर प्रेमी अनुरोध।
त्यो अझै त्यसलाई चाहिँ अझै हामीले नियम कानुन अझै स्ट्रङ बनाउनु पर्छ कि त्यसको एक्ज्याक्टली त्यो राम्रोसित त्यो नियम कानुन ड्राफ्ट भइसकेको छैन क्या हामीले हिँडेको अनुसारमा चाहिँ, होइन?
हजुर एकदमै हामी 26 दिन लिन्छौँ। हजुर हजुर सर,
त्यही गरेर चाहिँ खासमा चाहिँ यो एनिमल अब्युजहरूको बारेमा बेसी हाम्रो मतलब नभएको जस्तो लाग्छ, होइन?
हजुर
तर अहिले संशोधन गरेर चाहिँ हामीले लानुपर्छ जस्तो
उहाँलाई पछाडि राख्दैन, पछाडि।
यो हजुरले एक बता दिनु भने हामी यो आजबाट यो कार्यक्रम पनि हामी स्थगित गरिदिन्छौँ, नभए हाम्रो निरन्तर रहन्छ सर।
चाहिँ मैले आफूले पनि गरेको
हामी दिनरात खाना, हजुर थाहा छ, मैले हजुरको पोस्टहरू पनि गरिरहेको हुन्छु।
छु। म आफै पनि एउटा एनिमल लभर हो, त्यही भएर त्यस्तो
सर अलि पछाडि सर्नु त, पछाडि को हुनुहुन्छ मेरो पछाडि? अलि पछाडि सर्नु त।
अब ऐन कानुन अलिक समय लाग्छ।
मलाई नकिदिनुहोस् न हौ, हेर्नुहोस् त गर्मी भइरहेको छ।
उहाँलाई सर पछाडि, थोरै पछाडि अग्लो हुन्छ, आइहाल्छ पछाडि।
सबैजना अब तपाईँहरू होला, होइन, अरू टिमहरू होला, सबै एनिमल लभर्सहरू चाहिँ राखेर चाहिँ एउटा कसरी बनाउँदा चाहिँ ठिक हुन्छ नियम कानुनहरू सल्लाह लिएर गरौँला नि त, होइन? अब वैज्ञानिक हिसाबले एक्सपर्ट टिम एक्ज्याक्टली।
त यहाँ हातमा उहाँको पछाडि बस्नु त यहाँ राखिदिनु भएको छ।
अरू कुकुरलाई पशुमा राखेको छैन, यसलाई पहिलो पहिलो प्राथमिकता भने हजुरले कुकुरलाई पशुमा राख्नुपर्छ। जति पनि आएका बजेटहरू छन्, गाउँपालिका नगरपालिकामा आएका कृषि विकास शाखा छन्, यिनीहरूले दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्, त्यसका एभिडेन्स हामीसँग पर्याप्त मात्र छ। तर यसको
अब यो चाहिँ खासमा विषय चाहिँ खासमा मेरोमा पर्दैन, मेरो मन्त्रालयको अन्तर्गत कृषिमा पर्छ, तर म कृषिसँग कोअर्डिनेसन गरिदिन्छु।
हजुरले त हामीलाई शान्ति सुरक्षा चाहिँ गरिदिनु पर्यो। हजुरको अन्तर्गत जस्तै कुनै केस पर्छ नि त, यस्तै एब्युज केसहरूमा कम्ती सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनको सहयोग माग्छौँ।
राइट,
त्यो बेला अलिक यस्तै अब त्यति चाहिँ गरिदिनु भयो भने हामी धेरै नै सेफ हुन्छ।
प्रहरीले सहयोग गर्छ, है,
अनि हामी टोल टोलमा हामीले टोल टोलमा भ्याक्सिनेटेड गरेर हामीले खास टोल सुरक्षित बनाएको, तर टोलबाट चाहिँ हामीलाई उल्टो आरोप आउँछ कि तैँले कुकुरलाई खानिदियो, उपचार गरिदियो, नजिक गराइदियो, अवेरनेस कमी छ।
नियम कानुन अनुसार नै हामीले सहयोग गर्छौँ, होइन? त्यसलाई अब मिचेर हामी अलि अवेरनेस पनि कमी छ नि त, अवेरनेस पनि अलि
अवेरनेसको लागि पनि हजुरहरूले कल गर्दैछु,
हुन्छ।
एउटा जस्तै मलाई लागेको कुरो चाहिँ कहिलेकाहीँ हामीले नेपाल प्रहरीको टेलिभिजन कार्यक्रम बन्छ विभिन्न शीर्षकको, एउटा चाहिँ एनिमल अवेरनेसको पनि एउटा बनाइदिएर प्रहरी नेपाल प्रहरीको टेलिफिल्म हुन्छ नि,
एकदमै हेल्प गरिदिनु भने
सो लङ टर्म प्लानमा चाहिँ यसो गरौँ, ऐन कानुन अलिक पर्मानेन्ट हिसाबले हामीले सल्भ गर्ने हिसाबले त्यो गरौँ। त्यतिन्जेलसम्म चाहिँ अब हामीसँग भएको विद्यमान कानुन अनुसारमा चाहिँ अवेरनेस चाहिँ हामी जारी गर्छौँ।
एकदम राम्रो छ सर, यसलाई गरिदिनु। हजुर त्यो त एकै बत्ता पनि अनुसार गर्छ। हामी डेली नै अहिले 50-60 जना मान्छे आइराख्नु भएको छ अहिले पनि हाम्रो कार्यक्रम सकियो, सर आउनु भएको कानुन छ, तर एकदमै ठोस मात्रामा छैन, एक्सन ओरिएन्टेड कानुन छैन क्या।
हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन, तर त्यही पनि हामी चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने मन्त्रालयले गर्नुपर्ने चाहिँ हामी है।
हजुर हजुर सचिवालय
उहाँको सचिव अहिले यहाँ
हेर्न सक्नुहुन्छ गृहमन्त्रीज्यू यहाँ माइतीघर मण्डलामा आइसक्नु भएको छ। दर्शकबिनहरू, यहाँ सम्पूर्ण मानिसहरूलाई उहाँले भेट्दै हुनुहुन्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ गृहमन्त्रीले आफ्ना कुराहरू मानिसहरूले राखिरहेका छन्। दर्शक पनि हेर्न सक्नुहुन्छ गृहमन्त्रीले यसरी यहाँ रहेको हामीले देखाउन सक्छौँ। गृहमन्त्रीज्यू यहाँ हेर्न सक्नुहुन्छ,
ल उहाँहरूलाई भनिदिनुहोस् न है, के अपडेट भएको छ।
फेरि मुसु मुसु हाँस्दै हुनुहुन्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ उहाँले
भिक्टमहरूलाई सिक्योर गर्नु होइन, भिक्टम्सहरू सबै ठाउँमा प्रहरीहरू मेरो सुरक्षाको साथै बरु भिक्टम्सहरूका जानु त।
सबै जनावरहरूलाई बाँच्ने अधिकार दिलाउनको लागि पक्कै पनि उहाँले एक बता दिनुभएको छ। यहाँ सम्पूर्ण मिडियाको अगाडि पक्कै पनि यो सबै हाम्रो कानुन नेपाल सरकारले पुरा गर्नुहुन्छ। गृह मन्त्रालयको मातहतमा पर्ने कानुनहरू उहाँले निर्माण गर्नुहुनेछ। तपाईँ ढुक्क हुनुहोला, उहाँले एक बता बनाइसक्नु भएको छ। पक्कै पनि यो हाम्रो माग पुरा हुनेछ भन्दै आजको यस हाम्रो कार्यक्रम समाप्त गर्छौँ। भोलि पनि हाम्रो यो आन्दोलन जारी रहन्छ है।
गृहमन्त्रीको।
मेरो प्यारो भाइ सुदन गुरुङ गृहमन्त्रीज्यू, हाम्रो आवाजलाई सदनमा पुर्याइदिनुहोस्, मन्त्रालयमा पुर्याइदिनुहोस्। धेरै रोएका छौँ हामी, धेरैजनाको आवाज छ, यो आवाज सुन्नलाई अलिक गाह्रो छ प्राणीहरूको, त्यस कारणले गर्दा मैले माइक समाएँ।
यता सुन्न दिने, एकछिन बन्द गर्नु न।
अरूको आवाज सुनिन्छ भने यो अबोध प्राणीहरूको आवाज सुन्न अलिक गाह्रो छ, त्यस कारणले गर्दा मैले माइकबाट तपाईँले एउटा अनुरोध गरेको छु।
तपाईँको नाम भन्नुहोस् त, नाम र नम्बर।
मेरो प्यारो भाइ सुदन गुरुङ, माइती राजा र नेपालको एउटा मुटुको ढुकढुकी
गृहमन्त्रीले चाहिँ पीडितहरूको कुरा सुन्दै हुनुहुन्छ, उहाँहरूको जग्गा खाएको कुरा उहाँले राख्दै हुनुहुन्छ।
गृहमन्त्री प्यारो भाइ, यो अबोध प्राणीहरूले धेरै दुःख पाएको छ। यो अबोध प्राणीहरूलाई यो धरतीमा बाँच्ने अधिकार दिनुहोस्। मेरो प्यारो भाइ सुदन गुरुङ, तपाईँलाई मैले एउटा भाइको रूपमा लिन्छु, मेरो माइती राजाको रूपमा लिन्छु र यो देशको एउटा मुटु ढुकढुकी एउटा चाहिँ अभिभावकको रूपमा लिन्छु।
ल नरुनु ल आमा है। हुन्छ, सुन्नुहोस् न, यो म छानबिन समिति एउटा गठन गरिदिन्छु।
हरेक प्राणीको यो आवाज कसैले सुनिँदैन, यो आवाजलाई सुनिदिनको लागि मेरो प्यारो भाइ गृहमन्त्री सुदन गुरुङलाई यहीँबाट फेरि पनि हजुरलाई आवाज दिएको छु, किनकि मान्छे रोएको मानव रोएको सबैले देख्छ, यो प्राणी रोएको कसैले देख्दैन।
अब सत्य तथ्य पत्ता लगाउनु पर्यो। हजुरले भन्दैमा फेरि मैले गर्नु हजुरले भन्दैमा फेरि मैले नि अब कारवाही गर्नु मिल्दैन, नियम कानुन छ। छानबिन समिति मैले गठन गरिदिन्छु आज होइन, त्यहाँसम्म छानबिन समिति
आज 612 लाख यस्तै यस्तै बाँदरहरू मारिने अवस्था आएको छ। हिजो मात्र अस्ति मात्र यही बाटोमा पनि एउटा बिरालोलाई मारेको थियो एउटा ड्राइभरले, त्यो पनि हामीले ल्याउनै छ, धेरै प्राणीहरू बाँच्नु छ।
यहाँ नबस्नु,
मैले किन बोलिरहेको छु, किन मैले सुनिरहेको छैन भन्ने आवाज आज मान्छेले आफ्नो बोली प्रस्फुटन गर्न सक्छ, मान्छेले आफ्नो एउटा दुःख पोख्न सक्छ, तर प्राणीले दुःख पोख्न सक्दैन।
हेर्न सक्नुहुन्छ गृहमन्त्रीज्यूलाई भेट्ने, कुराकानी गर्ने उहाँ।
यो प्राणीको दुःख पोख्नको लागि समीक्षा गुरुङ यहाँबाट तपाईँलाई आवाज गरिरहेको छु। मेरो प्यारो भाइ सुदन हरेक प्राणीहरूलाई यो धरतीमा बाँच्ने अधिकार
तपाईँ नि यही बस्नु भएको छ? के केसमा बस्नु भएको छ?
मेरो बाउले मलाई अंश बन्दा भनेर लिनुभयो जग्गा जमिन, तर अहिले मेरो बाउ
दिनुहोस्, बाँच्ने अधिकार दिनको लागि तपाईँले एउटा राम्रो नीति बनाइदिनुहोस्। यही हार्दिक अनुरोध गर्न चाहन्छौँ हामी एनिमल कभर फ्रिडम र अर्गनाइजेसनको तर्फबाट।
जनता बहुमुखी क्याम्पसमा काम गर्थेँ, मलाई जाल झेल गरेर त्यहाँबाट निकालेको छ। विकास केसीले आफ्नो मान्छे राखेको छ। त्यहाँ कृपावाद राजनीतिकले नियुक्ति हुँदो रहेछ। त्यहाँ भ्रष्टाचार पनि धेरै भएको छ र त्यहाँ भनेको आफ्नो आफ्नो मान्छेलाई राख्ने हो। हामी जस्तो किसानको छोरीहरूलाई चाहिँ गरी खाने कहीँ पनि छैन। अब मेरो सबै मुद्दा मामला गरेर सबै घर जग्गा लिनुभयो, जागिर पनि लिनुभयो। अब मलाई कुटपिट गर्दा पनि कतै मेरो प्रहरी प्रशासनमा कतै सुनवाई भएन। मेरो नाबालक बच्चा पनि इटरीमा, नाबालक बच्चा पनि घरबाट निस्किँदा पनि
कहाँ दिनुभएको छ त्यो उजुरी त? इटरीमा दिनुभएको छ? नामहरू भन्नु एकछिन एकछिन भन्नुहोस् त, नाम हजुरको के हो?
हजुरको नाम भन्नु न।
प्रतिमा चौधरी
कहिले दिनुभएको उजुरी के थाहा छ हजुरलाई?
धेरैपल्ट दिएको छु, तर मलाई कुटो पनि केही छैन। म अहिले पनि बिरामी भएरै आएको छु। म अब नाबालक बच्चा लिएर म कहाँ बस्नु, के गर्नु र कसरी बस्नु, मलाई केही पनि छैन। मेरो घर छ न जागिर छ न केही पनि छैन। अब के गर्नुहुन्छ मलाई केही थाहा छैन। अब म यहीँ रोक्ने हो।
यो त फेरि हामीले गर्न सकिँदैन होइन, हामीले गर्नु सक्दैन।
हजुर
हजुरको उजुरीसम्म चाहिँ हामीले हेरिदिन सक्छौँ।
हजुर
अब हजुरलाई अब हामीले नि फेरि जिम्मा लिएन हामीलाई नि गाह्रो पर्छ नि त त्यो त होइन। त्यही भएको हिसाबले हामीले आफूले गर्ने भन्ने कर्तव्य भनेको चाहिँ अब हजुरले दिएको उजुरीको आधारमा कारवाही भएको छ कि छैन बुझ्ने हो होइन।
हजुर हजुर। मेरो बाउले यदि मुद्दा दिएको छ भने म बाउसँग प्रत्यक्ष किन भेट्न पाउँदिनँ?
हजुर
म बाउलाई कुरा राख्न जाँदा सबैले मलाई कुटपिट गर्छ, तर त्यो दिन जाँदा प्रहरी प्रशासन इटरीको डिएसपी बार बार दिएको छु सर।
कहिले दिनुभएको छ? कहिले दिनुभएको? होइन, कहिले भनेको, कति समय भयो?
कति समय?
म 10 वर्षभन्दा बढी लडेको छु यो मुद्दा मामला गर्दा गर्दा, र सबलाई मेरो पैसा करी जति कमाएको सबलाई पालेको लगेर खायो, कागज गरेर लगेको छ मेरो पैसा कौरी। तर उनीहरूले के भन्छ, न्यायिक समितिमा दिँदा लेखेको लेखेकोले हुँदैन, न्याय देखेको हुँदैन भन्छ।
उहाँको नम्बर लिनु, उहाँलाई दिदी एकछिन बस्नु।
सुन्नु, हजुरको फोन नम्बर भन्नु न।
9815322744।
कहाँ बस्नु भएको छ?
म यहीँ बस्छु सर, ऊ आमाहरूसँगै बस्छु म।
अनि यहाँ दिउँसो आउनु।
दिउँसो पनि राति पनि ती आमाहरूसँग बस्छु। मेरो त केही पनि छैन।
ए
मेरो सबै उठीबास कुटपिट गरेर मेरो घर जग्गाहरू पैसा कौडी जति मैले कमाएको पनि लगिसक्यो।
एकछिन उहाँको केस एकछिन बुझ्नु के छ कहाँ छ होइन।
म हजुरलाई फोन गरेर हजुरको केस बुझ्छु, त्यसपछि इटरीमा पनि प्रहरीलाई म फलो गर्छु, त्यसपछि हजुरलाई फोन गर्छु है। अनि के गर्ने भनेर भन्छु है।
बाटोमा नबस्नु है, बाटोमा नबस्नु, मन्त्रालयमा आउनु होइन, मन्त्रालयमा आएर कुरा गर्नु।
बाटोमा नबस्नु।
ओके ओके, अगाडि बच्चा छ है, देख्नु भएन अगाडि? अगाडि नानी छ है,
बच्चा छ है अगाडि, नठेला है।
अलि धकाल्नु त एकचोटि, धकाल्नु न, यतिकै धकाल्नु न।
होइन नि सर, हामी यहाँभन्दा अगाडि जाँदैन किन?
नै पछाडिकोलाई भने हो मैले त्यही त नि।
गृहमन्त्रीले सानो बच्चालाई हेरिरहेको अवस्था तपाईँले हामीले देखिरहेका छौँ दर्शकबिनहरू। उहाँ यस माइतीघर मण्डलमा आउनुभएको छ र सानो बच्चालाई उहाँले आफ्नो हेरेर उहाँ अगाडि बढ्नुहुन्छ। सम्पूर्ण मान्छेहरूलाई यहाँ गृहमन्त्रीज्यूले हेर्दै हुनुहुन्छ दर्शकबिनहरू। हेर्न सक्नुहुन्छ। गृहमन्त्रीले यहाँ भेटिरहनु भएको छ पीडितहरूलाई, हेर्न सक्नुहुन्छ।
नठेकेलो है, अगाडि लड्छन् मान्छे। बरु तपाईँ उताको साइडमा गएर राम्रो होला, उता अगाडिबाट क्रस नगर्दै यताबाट तपाईँको केही आउँदैन, त्यो साइडबाट बरु तपाईँ ठिक आउँछ।
हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँबाट जान्छ। यति यार, यति सुरक्षा यार। यहाँबाट नदेखिँदैछ त यार। कुरो थोरै। गृहमन्त्री हेर्न सक्नुहुन्छ, गृहमन्त्रीले सम्पूर्ण मानिसहरूको कुरा सुनिरहेको हामी देख्न सक्छौँ दर्शकबिनहरू।